साथीहरू, के तपाईहरुले पनि रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ अहिले सर्वसाधारणको लागि खुलिरहेको छ। अब यो आजको भिडियोमा चाहिँ अहिले यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले सर्वसाधारणको लागि आइपिओ निष्कासन गरिरहेको हुनाले यो आइपिओ आज पुसको 10 गतेसम्म आइपुग्दा कतिजनाले भरे, यो आइपिओमा कति किता सेयर माग भयो, अब यो आइपिओ भर्ने समय कहिलेसम्म रहेको छ, कति खुलेको हो, कतिजनालाई पर्छ, यो भर्न कति रुपैयाँ चाहिन्छ, कति किता भर्नुपर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरू पनि यस्तै यो आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईहरूले पनि यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ भर्नुभयो त? यो आइपिओ चाहिँ पुसको 7 गतेदेखि खुलिरहेको छ। भर्ने समय पुसको 11 गतेसम्म रहेको छ। यो आइपिओमा चाहिँ आज पुसको 10 गतेसम्म आइपुग्दा 18 अर्ब 32 करोड 27 लाख 67 हजार 648 रुपैयाँ बराबरको 2 करोड 23 लाख 23 हजार 60 किता सेयर माग भइसकेको छ। 4,23,193 जनाले यो आइपिओ भरिसकेका छन्। खुलेको जम्मा 9,24,768 किता। यो आइपिओ चाहिँ 50 किताको दरले बाँडफाँड हुँदा 18,495 जनालाई 50 किताको दरले पर्ने हुन्छ। तर आज पुसको 10 गतेसम्म आइपुग्दा यो आइपिओमा 2 करोड 23 लाख 23 हजार 60 किता सेयर माग भइसकेको छ। 4,23,193 जनाले यो आइपिओ भरिसकेका छन्। अब यो आइपिओ भर्ने समय भोलि पुसको 11 गतेसम्म रहेको छ। यदि तपाईहरू पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने तपाईले यसमा 50 किताको लागि आवेदन दिनुपर्ने हुन्छ। 50 किता भर्नको लागि 41,040 रुपैयाँ पर्ने हुन्छ। यो आइपिओ चाहिँ 9,24,768 किता खुलेको, 50 किताको दरले बाँडफाँड हुँदा 18,495 जनालाई यो आइपिओ 50 किताको दरले पर्ने हुन्छ। बाँकी सबैको हात खाली हुन्छ। तर आज पुसको 10 गतेसम्म आइपुग्दा 4,23,193 जनाले यो आइपिओ भरिसकेका छन् भने 2 करोड 23 लाख 23 हजार 60 किता सेयर माग भइसकेको छ। अब यो आइपिओ भर्ने समय भोलि एक दिन बाँकी रहेको छ। यदि तपाईहरू पनि भर्न चाहनुहुन्छ भने तपाईले भोलिसम्ममा यो आइपिओ भरिसक्नुपर्ने हुन्छ। त्यसैगरी अहिले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले आइपिओ निष्कासन गरिरहेको छ। यो आइपिओ चाहिँ पुसको 9 गतेदेखि खुलेको, भर्ने समय पुसको 14 गतेसम्म रहेको छ। वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन भएको हो यो आइपिओ। जम्मा 68,967 किता यो आइपिओ खुलेको छ। तर आज पुसको 10 गतेसम्म आइपुग्दा 7,34,490 किता सेयर माग भइसकेको छ। 49,748 जनाले यो आइपिओ भरिसकेका छन्। यो आइपिओ चाहिँ जम्मा 68,967 किता खुलेको छ। 10 किताको दरले बाँडफाँड हुँदा 6,896 जनालाई यो आइपिओ 10 किताको दरले पर्ने हुन्छ। तर आज दोस्रो दिनसम्म आइपुग्दा 49,748 जनाले यो आइपिओ भरिसकेका छन्। अब यो आइपिओ भर्ने समय पुसको 14 गतेसम्म बाँकी नै रहेको छ। यदि तपाईहरू पनि वैदेशिक रोजगारीतर्फको आइपिओ भर्ने गर्नुभएको छ भने तपाईले यो आइपिओमा 10 किताको लागि आवेदन दिन सक्नुहुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडको आइपिओ आज पुसको 10 गतेसम्म आइपुग्दा कतिजनाले भरे, कति किता सेयर माग भयो, अब यो आइपिओ कहिलेसम्म भर्न मिल्छ, कति खुलेको हो, कतिजनालाई पर्छ, हामीले कति किता भर्नुपर्छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि सूर्यकुण्ड हाइड्रो इलेक्ट्रिक लिमिटेडले आइपिओ निष्कासन गरिरहेको हुनाले आजको मितिसम्म आइपुग्दा कतिजनाले यो आइपिओ भरे, कति किता सेयर माग भयो, भर्ने समय कहिलेसम्म रहेको छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईहरू पनि यस्तै यो आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ, एफपिओ, सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।